नमस्कार, आज म यहाँहरूलाई माइक्रोसफ्ट टिम्सको मोबाइल एपबाट स्टुडेन्टहरूले होमवर्क कसरी सबमिट गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। र त्यसको लागि टिम्स एपमा चाहिँ स्टुडेन्टको लगइनबाट लगइन गर्नुपर्ने हुन्छ। र यसरी लगइन गरिसकेपछि सो स्टुडेन्ट चाहिँ आफू कुन कुन क्लास ग्रुपमा छु भनेर त्यहाँ टिम्स भन्ने ट्याबभित्र लिस्ट देखाइएको हुन्छ। र जस्तै फर इक्जाम्पल यो डेमो क्लास भन्ने क्लासमा चाहिँ मैले स्टुडेन्टको युजरदेखि होमवर्क सबमिट गर्नुपर्ने छ भने त्यसको लागि तपाईँले जेनरल ट्याबमा जानुपर्यो र यो जेनरलभित्र यसरी पोस्ट, फाइल्स, मोर भनेर हुन्छ। र टिचरहरूले होमवर्क पनि जेनरली दुई प्रकारले दिने गरिन्छ। एउटा एसाइनमेन्ट जसमा चाहिँ सर्टेन मार्क्स एसाइन गरे हुन्छ र सर्टेन टाइम ड्युरेसन तोकेर यति दिनभित्र बुझाएमा यति मार्क्स भनेर दिएको हुन्छ भने अर्को चाहिँ जेनरल होमवर्क जुनमा मार्क्स केही हुँदैन, विद्यार्थीले प्र्याक्टिसको लागि चाहिँ घरमा गएर टिचरलाई बुझाउनु पर्ने हुन्छ। अब त्यस्ता चिजहरू हामीले यो फाइल्सभित्र अपलोड गर्न सक्छौँ। तर फाइल्सभित्र अपलोड गरेको चिज भनेको चाहिँ सेयर पोइन्ट, माइक्रोसफ्टको सेयर पोइन्ट एपमा अपलोड हुने भएको हुनाले त्यो चाहिँ यो ग्रुपको सबै विद्यार्थीले एक्सेस पाउँछ, सबै विद्यार्थी प्लस टिचरले। र यो चाहिँ सेयर गर्नलाई बनाइएको, जस्तै यहीँ लेखाएको छ "Share files in this channel" लेखाएको छ। यसको मतलब यसमा चाहिँ फाइलहरू हामीले सेयर गर्नलाई बनाइएको हो र यो फाइल सबैले एक्सेस गर्न मिल्छ। त्यसको मतलब यसलाई डिलिट पनि गर्न पाउँछ अर्को युजरले। त्यही भएर जेनरली हामीले होमवर्कहरू यहाँबाट सबमिट गर्दैनौँ। र त्यसको लागि तपाईँहरूले यो मोरभित्र जानुपर्ने हुन्छ र मोरभित्र क्लास नोटबुक भन्ने हुन्छ। र जुन अघि मैले होमवर्कको कुरा गरेँ दुई प्रकारको, एउटा एसाइनमेन्ट मार्क्स एसाइन गरेर गरिने, त्यो चाहिँ एसाइनमेन्टबाट टिचरले दिनुहुन्छ र तपाईँहरूले सबमिट गर्दा पनि एसाइनमेन्टबाटै सबमिट गर्नुपर्ने हुन्छ। र अर्को क्लास नोटबुकबाट चाहिँ टिचरहरूले आफ्नो क्लास नोटबुकहरू पनि दिन सक्नुहुन्छ र विद्यार्थीहरूले आफ्नो क्लास नोटबुक पनि बनाउन सकियो यहाँभित्र र होमवर्कहरू पनि क्लास नोटबुकबाट बुझाउन सकियो। र क्लास नोटबुकभित्र भन्ने सेक्सनभित्र पनि जेनरल हामीले कम्प्युटर अथवा मोबाइलको फोल्डर भन्ने यस्तो जेनरली दुईवटा, तिनवटा, चारवटा फोल्डरहरू राखिएको हुन्छ। र यो क्लास नोटबुक भन्ने यसमा देखाइएको फङ्सन चाहिँ माइक्रोसफ्टको वान नोट भन्ने एपबाट इन्टिग्रेट गरेको हुनाले मोबाइलमा चाहिँ हामीले वान नोट एप बेग्लै इन्स्टल गरेर मात्र यो क्लास नोटबुकलाई चाहिँ एक्सेस गर्न पाउँछौँ। तर डेस्कटपमा चाहिँ तपाईँले क्लास नोटबुकभित्रबाट डाइरेक्टली ब्राउजरमै पनि अथवा टिम्सको एपमै पनि वान नोट एप एक्सेस गर्न पाउनुहुन्छ। तर मोबाइलमा वान नोट एप एक्सेस गर्नको लागि तपाईँहरूले यसरी एउटा छुट्टै चाहिँ माइक्रोसफ्ट वान नोट भन्ने एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। र यो इन्स्टल गरिसकेपछि तपाईँले टिम्सदेखि क्लास नोटबुक भनेर क्लिक गर्नुभयो भने तपाईँको यो घुम्दै घुम्दै खुल्ने भनेको वान नोटको एप्लिकेसन खुल्ने हो। जस्तै अहिले हेर्नुहोस् त, यो टिम्स यहाँनिर छ र वान नोटको एप यहाँ खुलेको छ। र यो वान नोटभित्र तपाईँहरूले लगइन गरिसकिसकेपछि यसरी विभिन्न फोल्डरहरू देख्नुहुन्छ। जस्तै यसमा माथि welcome भन्ने एउटा फोल्डर छ, त्यसमा जेनरल welcome म्यासेजहरू राखेको छ। त्योभित्र कोलाबोरेसन स्पेस भनेर छ, जहाँ चाहिँ स्टुडेन्ट र टिचर सबैले एउटै फाइलमा काम गर्न सकिन्छ। भन्नुको मतलब एउटै फाइल टिचर र स्टुडेन्ट दुइटैलाई एडिट गर्नको लागि एक्सेस दिएको हुन्छ। र अर्को भनेको कन्टेन्ट लाइब्रेरी, जहाँ चाहिँ टिचरहरूले आफ्नो क्लास नोट्सहरू राखिदिनुहुन्छ, जहाँ चाहिँ हामी विद्यार्थीहरूले गएर पढ्न पाउँछौँ तर एडिट गर्न पाउँदैनौँ। र अर्को छ स्टुडेन्टको फोल्डर। यो तलपट्टि डेमो स्टुडेन्ट भन्ने चाहिँ हाम्रो युजर हो। तपाईँहरूकोमा आफ्नो स्टुडेन्टको युजर आइडी त्यहाँ देखाइएको हुन्छ र अथवा आफ्नो नाम पनि आउन सक्छ त्यहाँ विद्यार्थीको। र त्योभित्र विद्यार्थीहरूलाई अहिले दुईवटा फोल्डर एक्सेस दिएको छ, एउटा क्लास नोट्स र एउटा होमवर्क। र यो क्लास नोट्स र होमवर्क भन्ने फोल्डर चाहिँ विद्यार्थीहरूको आफ्नो प्राइभेट फोल्डर हो। प्राइभेट इन the sense त्यो फोल्डरहरू अरू विद्यार्थीले एक्सेस गर्न पाउँदैन। जस्तै यहीँनिर पनि मैले मेरो आफ्नो युजरको मात्र फोल्डरहरू देख्छु, अरूको देख्दिनँ।
तर यो फोल्डरहरू चाहिँ टिचरको एक्सेसमा हुन्छ। तपाईले कस्तो क्लास नोट्स बनाउनु भयो, कस्तो होमवर्क गर्नुभयो भन्ने चिजहरू यहाँभित्र गरेको कन्टेन्ट्सहरू टिचरले हेरेर तपाईलाई फिडब्याक दिन सक्नुहुन्छ। अब तपाईलाई होमवर्क गरेर बुझाउनु पर्ने छ, त्यही भएर हामीले होमवर्क भन्ने फोल्डरभित्र जाउँ। यहाँ गेटिङ your notes भनिरहेछ। अब वान नोट एप खुलिसकिसकेपछि यसरी तपाईहरुले आफ्नो क्लास नोटबुकमा के के बनाएको छ त्यो देख्नुहुन्छ। जस्तै यो भित्र डेमो स्टुडेन्टको होमवर्क देखाएको छ, जुन भित्र गएपछि तपाईहरुले आफ्नो होमवर्कहरू सबमिट गर्न पाउनुहुन्छ। अब तपाईहरुले यो डेमो क्लास नोटबुकको चाहिँ होमवर्कभित्र आफ्नो होमवर्क सबमिट गर्न पाउनुहुन्छ। त्यसको लागि प्लस गर्नुहोस् र प्लस गरेर यहाँनिर अब टाइटल लेख्नुहोस्। जस्तै फर इक्जाम्पल म्याथ सरले चाहिँ होमवर्क दिनुभएको छ भने म्याथ म्याट्रिक्स प्र्याक्टिस होमवर्क भनेर तपाईँले लेख्न पाउनुभयो। र यसको तलपट्टि चाहिँ अब आफूले गरेको जस्तै तपाईँले कपीमा फोटो खिचेर कपीको त्यो फोटो फाइलहरू हाल्न पाउनुहुन्छ, तर फोटो फाइलहरू धेरैवटा लिँदैन। त्यही भएर मैले तपाईँलाई हिजै बताए जस्तो कुनै स्क्यानर सफ्टवेयरबाट चाहिँ त्यो फोटो फाइलहरूलाई एज अ पिडिएफ फाइलको रूपमा बनाउनुहोस् र त्यो पिडिएफलाई यहाँबाट इन्सर्ट गर्नुहोस्। र इन्सर्ट गर्दाखेरि जस्तै आफूले कहाँनिर चाहिँ त्यो पिडिएफ बनाएर राखेको छ त्यहाँनिर जाने र त्यो लोकेसनबाट हामीले पिडिएफ फाइललाई ल्याएर जस्तै मेरो यो भित्र जस्तै म्याथ 2 भनेर छ। अब यसमा दुई प्रकारले गर्न सकिन्छ, एउटा एट्याचमेन्ट फाइलको रूपमा गर्न सकिन्छ, एउटा चाहिँ प्रिन्ट आउटको रूपमा। प्रिन्ट आउट भनेको यो पुरै पेज चाहिँ हाम्रै होमवर्क गरेको पेज जस्तो देखिने गरी त्यो पिडिएफ फाइललाई इन्सर्ट गर्न मिल्छ। जस्तै यहाँ इन्सर्ट भएको छ, ल हेर्नुहोस्, यो भनेको हामीले अहिले इन्सर्ट गरेको पिडिएफ फाइल हो। अब तपाईँले यो फाइललाई चाहिँ यहाँनिर राखिदिइसकिसकेपछि यो चाहिँ आफै सिङ्क्रोनाइजेसन भइसक्छ। तपाईँ ब्याक जानुहोस्, यो होमवर्कभित्र म्याथ प्र्याक्टिस होमवर्क भन्ने छ। अब यो चाहिँ तपाईँको होमवर्कभित्रको हो यसरी। अब यो चिज चाहिँ टिचरले कसरी हेर्ने भन्दाखेरि अब म टिचरको लगइनमा छु र स्टुडेन्टले पठाएको होमवर्क मैले यहाँबाट कसरी हेर्न सक्छु भन्दाखेरि तपाईँलाई कुन क्लासको होमवर्क हेर्ने हो त्यो क्लासको चाहिँ जेनरल ट्याबमा जानुपर्दछ र त्यहाँभित्र मोरभित्र क्लास नोटबुक देख्नुहुन्छ र विद्यार्थीले पनि क्लास नोटबुकभित्र नै आफ्नो होमवर्क गरेको हुन्छ र यहाँ क्लिक गर्नु भने तपाईँहरूले अब यसरी वान नोट एप खुल्छ टिचरको लगइनदेखि र तपाईँलाई पठाएको नोट्सहरू अथवा होमवर्कहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कुन क्लासलाई तपाईँले होमवर्क दिनुभएको थियो अथवा कुन क्लासको होमवर्क हेर्नुपर्ने छ त्यो क्लासमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ अब कोलाबोरेसन स्पेस, कन्टेन्ट लाइब्रेरी लगायत सबै स्टुडेन्टको लिस्टहरू यहाँ देखिन्छ। अब अहिलेलाई चाहिँ हामीले यो डेमो क्लासमा चाहिँ एकजना डेमो स्टुडेन्ट मात्र भएको हुनाले डेमो स्टुडेन्टको मात्र देखियो र निच डेमो स्टुडेन्टले जुन अघि मैले गरेर देखाएको थिएँ होमवर्कभित्र चाहिँ आफ्नो होमवर्क सबमिट गरेको छ भने टिचरले होमवर्कभित्र गएर स्टुडेन्टले सबमिट गरेको फाइल चाहिँ यहाँबाट यसरी एक्सेस गर्न सक्नुहुन्छ र टिचरले यो करेक्सन गर्न सक्नुहुन्छ। यसरी टिचरले तपाईहरुले सबमिट गरेको होमवर्कहरू चेक गर्न सक्नुहुन्छ।